ढुंगानाज्यू, पक्कै पनि यो सन्ध्याकालीन समयमा तपाईँहरूको यो गरिमामय उपस्थितिमा उहाँहरूले बोलेका गरेका प्रतिबद्धताहरू पुरा गर्नुहुनेछ। लोकतान्त्रिक गठबन्धनका मेयरका उम्मेद्वार आदरणीय युवा नेता, विकासका संवाहक, सबै समस्याको समाधान गर्न सक्ने शक्ति भएका जुझारु पर्शुराम ढुंगानाज्यूलाई आफ्ना सान्दर्भिक भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, पार्टीका 11 नम्बरको वडा सभापतिज्यू, आसन्न वैशाख 30 गते हुन लागिरहेको स्थानीय निर्वाचनका उपमेयरका उम्मेद्वार मेरो आदरणीय मित्र महेन्द्र भट्टराईज्यू, वडाध्यक्षको उम्मेद्वार अत्यन्तै जुझारु र शालीन भद्र व्यक्ति निरुज दुलाल र उहाँको टिम, नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ता साथीहरू, नेपाल कम्युनिस्ट पार्टी माओवादीका नेता तथा कार्यकर्ता साथीहरू र तमाम उप्रेती गाउँमा भेला हुने यो 1 नम्बर टोलका तमाम टोलवासीहरू, यो टोलमा आउँदै गर्दा मलाई खुसी पनि लाग्छ, अत्यन्तै दुःख पनि लागेको छ कि आज शान्तिराम दाई हामीसँग हुनुहुन्न। उहाँलाई म सम्झिन चाहन्छु, जसलाई यो टोलमा आउँदै गर्दा अत्यन्तै ठुलो पीडा भयो। उहाँको टेलिफोन नम्बर अर्कोले युज गरेर उहाँ कस्टडीमा हुनुहुन्थ्यो र यो त्यति बेला राजनीतिभन्दा माथि उठेर राजनीतिक रूपमा उहाँ के हुनुहुन्थ्यो थाहा छैन, तर जनताको काम हो र हाम्रो नगरपालिकाको एउटा इमान्दार मान्छे हो र यो विषयमा हामी लाग्नुपर्छ भनेर तत्कालीन पूर्वाञ्चलको डिआइजीसँग कुरा गरेर उहाँलाई अत्यन्तै ठुलो अपराधमा फसाउने आँट्दै गर्दा मैले उहाँलाई मेरो नेतृत्वमा हामी थुप्रै साथीहरू, काङ्ग्रेसको साथीहरू राखेर उहाँलाई हामीले त्योबाट बचायौँ। यद्यपि उहाँ अहिले हामीसँग हुनुहुन्न, त्यसकारण यो उप्रेती परिवारसँग मेरो भावनात्मक सम्बन्ध छ। यो बाटो तलबाट गुम्बाबाट माथि आउँदै गर्दा अत्यन्तै दयनीय अवस्था थियो। यहाँ गाडी आउन सक्दैन थियो, हिलो भाँसिएको थियो। म नेतृत्वमा नपुग्दै गर्दा स्थानीय विकास मन्त्रालयमा भनेर मैले बिर्सिनँ भने 3 लाख रुपियाँ त्यति बेला दिएर यो बाटो ग्राभल गरेको सबैभन्दा पहिले मेरो नेतृत्वमा गरे हो। त्यसपछि के भयो थाहा छैन। बडा भावनात्मक कुरा छ। हाम्रा प्रतिबद्धताहरू, धेरै प्रतिबद्धताहरू, साझा प्रतिबद्धता उपमेयरको उम्मेदवारले राख्नुभयो। म केही थोरै कुराहरू मात्र यहाँ राख्छु, धेरै कुरा राख्नु छैन। हाम्रो 11 बजे 12 बजे आजदेखि बन्द हुन्छ, 11 बजेसम्म कार्यक्रम छ। हामी अहिलेसम्म झन्डै झन्डै 22वटा कार्यक्रम सकेर यहाँ छौँ। व्यस्त, अलि व्यस्त समय छ। यहाँ आउँदै गर्दा हामीले अहिलेसम्म 11 वार्डमा घुम्दै गर्दा तमाम जनताले हामीलाई भन्छन् योचोटि परिवर्तन गर्नुपर्छ, विकास भएन, समृद्धि भएन, हामीले दुःख पायौँ, परिवर्तन गर्नुपर्छ भन्छन्। हो, परिवर्तन गर्नुपर्छ। दुई दुईचोटिसम्म यो गाउँ विकास हुँदै गर्दा तारा समयले सूर्य चिन्हमा जित्नुभयो, केही भएन। 20 वर्षसम्म इलेक्सन भएन। फेरि गणतन्त्र प्राप्त भएपछि म चुनाव लड्दै गर्दा, महेन्द्रजी चुनाव लड्दै गर्दा फेरि चन्द्र शर्माले सूर्य चिन्हमा लड्नुभयो। अरू 5 वर्ष 15 वर्ष उहाँहरूले जित्नुभयो। धनी पूर्जाको समस्या जस्ताको तस्तै छ, बाटोको समस्या जस्ताको तस्तै छ, खोलाको समस्या जस्ताको तस्तै छ, खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगार जस्ताको तस्तै छ। त्यसकारण परिवर्तन गर्न जरुरी छ। जनताले भन्दैछन् कि परिवर्तन हुन्छ, तर हामीभन्दा बढी चाँडो उहाँहरूले नै परिवर्तन गर्नुभएछ। उहाँहरू बडा ढाँट्नुहुन्छ। अस्ति पनि 5000 वृद्धा भत्ता दिन्छौँ, घर घरमा पुर्याइदिन्छौँ भन्नुभयो। बुढापाका सबैले त्यही सूर्यमा छाप्प मत हान्नुभयो। आजसम्म 5000 पनि दिनु भएन, घर पनि पुर्याउनु भएन, उल्टै हप्तौँसम्म ब्याङ्कमा लाइन लाग्ने झन्झट दिनुभयो। हामी त्यो झन्झट मुक्त गर्न प्राविधिक युगको प्रयोग गरेर तपाईँलाई घर घरमा वृद्ध भत्ता पुर्याउँछौँ। 80 वर्षभन्दा माथिका वृद्धहरूलाई थप वृद्ध भत्ता दिन्छौँ। हामी त्यो प्रतिबद्धता जाहेर गर्न तपाईँसँग आएका छौँ। 5 वर्षसम्म केहीले छेक्दैन थियो। वडाध्यक्ष उहाँहरूले जित्नुभयो, मेयर उहाँले जित्नुभयो, प्रदेश उहाँहरूले जित्नुभयो, केन्द्र उहाँहरूले जित्नुभयो। केले रोको? दुईटा आयोगको अध्यक्ष धनबहादुर थेबे र राधा खनालको आयोगको अध्यक्ष बनाउनु भयो। धनी पूर्जाको नाममा एउटा फरम भराएर 525 सबैलाई तिराउनु भयो, सबैले तिर्नु होला 525, तर धनी पूर्जा प्राप्त हुन सकेन। अनि हामीले भन्यौँ कि यो हामीले निर्वाचित भएको एक वर्षभित्र कोही मान्छे सुकुम्बासी हुनु पर्दैन, हामी धनी पूर्जा दिन तपाईँहरूलाई तयार छौँ। त्यो प्रतिबद्धता जाहेर गर्न तपाईँसँग आएको। हामीले यी कुरा भन्दै गर्दा शिक्षामा, स्वास्थ्यमा, रोजगारमा हामीले भन्यौँ कि सुत्केरी हुँदै गर्दा 2000 भत्ता दिने, अति विपन्न र विपन्न परिवार छ भने 2000 देखि 15,000 सम्म भत्ता दिने, मृत्यु संस्कारमा 10,000 दिने, कसैको छोरो कतार जाँदै गर्दा या मलेसिया जाँदै गर्दा, खाडीमा जाँदै गर्दा, कामको सिलसिलामा जाँदै गर्दा मृत्यु भयो भने 50,000 दिने, यी थुप्रै कार्यक्रमहरू हामीले लिएर आयौँ। फेरि भन्नुहोला होइन चुनावको बेला सबैले यसै भन्छन्, सबैले यसो भन्छन् होइन, हामीले जितेको ठाउँ गरेका छौँ। धेरैले सुन्नु भएको होला, होइन भने जान्नु भएको होला, झापा गाउँपालिकामा काङ्ग्रेसले जितेको हामीले यी मैले भनेका भन्दा बढी प्रतिबद्धता गरेका भन्दा बढी काम भएका छन्। 58 किलोमिटर बाटो कालोपत्र भएको छ, यहाँ जम्मा 8 किलोमिटर बाटो कालोपत्र भयो। यो नगरमा पैसा कति आउँछ यहाँहरूलाई थाहा छ? सामाजिक सुरक्षा भत्ता र कर्मचारीको तलब समेत गरेर 1 अरब 25 करोड आउँछ, 125 करोड आउँछ। पैसा के भयो त कसैलाई थाहा छैन। न विकास भयो, न बिजुली आयो, न बाटो आयो, न पानी भयो, न केही थाहा छैन। अब उहाँहरूले परिवर्तन गर्नु भएको छ अरे, धेरै ठाउँ भन्नु परिवर्तन हामीले गरिसक्यौँ। के परिवर्तन गर्नुभएछ अहिलेसम्म त केही गर्नु भएन। 15 वर्ष जित्नुभयो, केही परिवर्तन भएन भनेको उहाँहरूले मेयर चन्द्र शेर्मालाई दिएको उहाँलाई हटाएर रोशन थोर्पालाई परिवर्तन गर्नुभएछ। ल, व्यक्ति परिवर्तन गरिसक्नुभयो। यो वार्डमा अस्ति भैरव श्रेष्ठले दिनुभएको थियो, अहिले बहादुरजीलाई दिएर परिवर्तन गर्नुभएछ। ल, व्यक्ति परिवर्तन गरेर फेरि तपाईँहरूसँग ढाँट्न आउँदै हुन्छ। अनि उपमेयर यहीँ वडाको थियो, राम्रै काम गर्नुपर्ने, महिलाको खासै काम गर्न सक्नु भएन भनेर उहाँलाई परिवर्तन गरेर नरमाया चापागाईलाई दिनुभएछ। अनि उहाँहरू भन्छ जनता अब व्यवस्था परिवर्तन गर्नुपर्छ, अब विकास निर्माण र समृद्धिको लागि गठबन्धनलाई मत दिनुपर्छ भन्ने आतुर हुनुहुन्छ। उहाँहरू भन्नुहुन्छ होइन हामीले परिवर्तन गरिसक्यौँ। एलपी सावाजी भोट माग्दै आउनुहुन्थ्यो अरे, धेरै ठाउँ भाषण गरेर हिँड्दै हुन्छ उहाँ। व्यक्ति परिवर्तन गर्नुभयो त लु ठिक छ, नगरपालिकाले केही गरेनछ। झिलझिलेबाट होकलबाडी जाने, शेर्मा गाउँ जाने बाटो प्रदेशको पैसाले भयो, खानेपानीदेखि लिएर थुप्रै कबडल प्रदेशको तर्फबाट भयो, थुप्रै विकासहरू हामी हार्दा हार्दै गऱ्यौँ, नगरको तर्फबाट कहीँ विकास भयो थाहा छैन। सांसदले गर्यो होला नि, आज भोट माग्दै हुन्छ। 4 वर्षमा सांसद जिताएको उहाँलाई, एलपी सावाजीलाई 4 वर्ष सांसद जिताउँदा कोभिडको बेलामा कसको घर आउनुभयो, कसलाई सोध्नुभयो, कसलाई मास्क बाँड्नुभयो, कसको घरमा सिटामल लिएर आउनुभयो, कुन बाटो ग्राभेल गर्नुभयो, कुन खोलो बाँध्यो, कहाँ बिजुलीमा सुधार भयो? अब उहाँ अहिले फेरि मैले पात्र फेरेँ भनेर जोड जोडसँग उहाँ भाषण गरेर एलपीजी भाषण गर्दै हुन्छ। 4 वर्ष त बितिसक्यो, अब बाँकी 1 वर्ष छ, अब के गर्ने? 4 वर्ष सांसदमा सांसद कोषको पैसा कहाँ आयो, कहाँ गयो, के के विकास गर्नुभयो, कुन बाटो बनाउनु भयो, तपाईँहरूले सोध्न जरुरी छ। आज उहाँहरू दुईटा कुरामा ढुक्क हुनुहुन्छ, विकास निर्माण गर्नु पर्दैन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। उहाँहरू दुईटा कुरामा ढुक्क के हुनुहुन्छ भने, एउटा उहाँहरूले पार्टीको पीएम बाँड्नु भएको छ। हामी धेरैले भन्छौँ हामी यसरी भोट माग्न आएको, बहुत राम्रो गर्नुभयो, तपाईँहरूले राम्रो काम गर्नुहुन्छ त्यो पनि थाहा छ, तपाईँहरूको प्रतिबद्धता त्यो पनि थाहा छ, राम्रो कुरा गर्नुहुन्छ, तर हामीलाई बडा डर छ। के डर छ? पार्टीले कारवाही गर्छ नि त, हामी पार्टीको मान्छे हौँ। ल, त्यसकारण विकास गर्नु पर्दैन। एउटा पार्टीको नाममा उहाँहरूले दास बनाइरहनु भएको छ, हामी पार्टीभन्दा माथि उठ्न सकेका छैनौँ। दोस्रो, थुप्रै साथीहरूले भन्दै हुन्थ्यो कि आज 12 बजेदेखि बन्द सेसन छ, 125 करोड वर्षको पैसा आएको, 5 वर्षमा 525 इन्टु 5 जोड्नुहोस्, कहीँ विकास भएको छैन, सायद झोलामा होला पैसा। त्यसकारण गौडा रोक्नुहोस् है, अब यो 2 दिन बचाउनु भयो भने पैसा चुनाव जित्नुहुन्छ भन्दै हुनुहुन्छ। अनि हामीलाई उहाँहरूले जम्मा के बुझ्नु भएको छ भने, एउटा पार्टीको पीएम बनाएकै छ, भोट हालेन भने कारवाही गर्छु भनेर टाउको गनेर बस्नु भएको छ। अनि दोस्रो चाहिँ आज बेलुका 12 बजेपछिदेखि झोलामा पैसा बोकेर गाउँ गाउँ जानुहुन्छ, हजार हजार दिने अरे मैले सुनेको। अनि त्यही हामी 1000 लिएर 5 वर्षसम्मको यही धुलो खाएर बस्छौँ, यही गरिबीको लागि बस्छौँ। अनि उहाँहरू ढुक्क हुनुहुन्छ कि पैसा बाँडिहाल्छौँ, अन्तिममा पैसा छँदैछ, अनि हामी हाम्रो पार्टीको पिएमले भोट हालिहाल्छन् भनेर ढुक्क छ। त्यसकारण अब त्यो होइन, परिवर्तन हुन जरुरी छ। पैसा आयो भने भन्नुहोस्, यो नगरपालिकाको पैसा तिमीले अहिले कहाँ बाँड्दैछौ भन्नुहोस्। र तपाईँहरूले अब पार्टीको पिएम भन्दा माथि उठ्नुहोस्, जनता कसैको हुँदैन। हामीले नै 5 वर्ष काम गरेनौँ भने हामीलाई पनि हाम्रो पार्टीका पनि पिएम होलान्, 5 वर्षमा तिमीहरूले काम गरेनौ त्यसपछि भोट दिँदैनौ भनेर भने हुन्छ। त्यसकारण अब पार्टीको खालि पार्टीको भरमा मान्छेलाई दास बनाएर 15 वर्ष त दास बनाउनु भयो उहाँहरूले। अब कति अरू 5 वर्ष दास भयो भने एकचोटि कल्पना गर्नुहोस् त, 20 वर्षमा एउटा जन्मिएको बच्चा खाडी जान बाध्य छ। 20 वर्षमा एउटा वृद्धले जबरजस्ती ब्याङ्कमा घिचिएर वृद्ध भत्ता थाप्न जरुरी छ। आज एउटा कुरा फेरि ढाँट्दैछन् उहाँहरू, भन्दै हुन्छ अरे गाउँमा, होइन यो गठबन्धनकोले जित्यो भने त भत्ता काटिहाल्छ नि, त्यस कारण दिनु हुँदैन है, बुवा आमालाई फेरि फकाउँदैछ। हामी नेपाल कम्युनिस्ट पार्टी एमालेका या खड्गवलीको या कसैको कार्यकर्ताको काहीँ जग्गा बेचेर काहीँ जागिरबाट आएको पैसा दिएर दिइरहेको रहेछ र नेपाल सरकारको पैसा भत्ता दिएको रहेन रहेछ भने काटिन सक्छ। होइन भने तपाईँको छोराले 40 डिग्रीको गर्मीमा कमाएको पैसा, मलेसिया कतारमा कमाएर पठाएको पैसाको काटेको रिमिटेन्सको करबाट उठेको पैसा, तपाईँले धान बेच्दै गर्दा, बाछो बेच्दै गर्दा, गुन्द्रुक बेच्दै गर्दा को करबाट उठेको पैसा, तपाईँले तिरेको पैसाको करको पैसा एमाले आफै बाँडे जस्तो गरेर हामीले काट्छौँ। किन भन्ने काट्ने होइन, हामी उल्टै 80 वर्षभन्दा माथिकालाई थप वृद्ध भत्ता दिन्छौँ। हामी त्यो प्रतिबद्धता जाहेर गर्न आएको। त्यसकारण जम्मा ढाँट्ने कुरा तीनवटा छ उहाँहरूसँग, यो तीनवटा कुरा जोगिनुहोस्। एउटा, उहाँहरू धनी वृद्ध दिन्छौँ भनिरहनुहुन्छ, दिएपछि मान्छे समृद्धि हुन्छन् अनि हामीलाई मान्दैनन् भनेर रोकेर राख्नुहुन्छ। निरन्तर 15 वर्ष उहाँले जित्ता दिनु भएन। दोस्रो, हाम्रो पार्टीको पिएम छँदैछन्, दिएनन् भने कारवाही गर्छौँ, त्यसकारण हामी जित्छौँ भनेर उहाँहरू ढुक्क हुनुहुन्छ। तेस्रो, विकास गर्नु पर्दैन, विकास गरेको कसैले देख्दैन, झोलामा पैसा बोक्ने, अन्तिम 3 दिनका दिन बाँड्ने, त्यसैले चुनाव जितिन्छ। अनि किनेको मत त हो नि, तपाईँलाई पैसा दिएर किनेको किन विकास गर्नुपर्छ? अनि तपाईँ पनि बोल्न सक्नुहुन्न, छाती खोलेर बोल्न सक्नुहुन्न, किन विकास गरिनस् भनेर बोल्न सक्नुहुन्न, पैसा ल्याएछ नि त हिजो। त्यसकारण म तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि अब यो 3 दिन, आज भोलि र पर्सि 3 दिन यो विकास निर्माण र समृद्धिको लागि हाम्रा बाचा पुरा गर्नको लागि तपाईँहरू कटिबद्ध भएर बस्नुहुन्छ र पार्टीभन्दा माथि उठ्नुहुन्छ। जुनसुकै पार्टीको भए केही फरक पर्दैन, कसैले कारवाही गर्यो भने केही फरक पर्दैन, भाँडामा चामल कसैले हाल्दैन। विकास निर्माणको लागि हामी तपाईँले दिँदै गर्दा होइन तिमी त कम्युनिस्ट गर्छौ त्यसकारण तिम्रो काम गर्दैनौ भन्दैनौ। हामीले पार्टीभन्दा माथि उठेर जुनसुकै पार्टीको भोट दिनेको नदिनेको शुभेच्छा राख्ने तमामलाई शिरमा राखेर काम गर्ने प्रतिबद्धता जाहेर गर्न तपाईँसँग आएको छौँ। जुनसुकै पार्टी भए केही फरक पर्दैन। त्यसैले हामी तपाईँहरूसँग मत माग्दै गर्दा तपाईँले केवल जुनसुकै पार्टीको भए पनि केवल 3 मिनट ब्यालेट समातेको 3 मिनट पार्टीविहीन बन्नुहोस्। तपाईँले 3 मिनट गठबन्धनको उम्मेदवारलाई मत दिँदै गर्दा हामी तपाईँहरूलाई 5 वर्ष पार्टीविहीन बनेर सिङ्गो शिवसतासीका जनतालाई शिरमा राखेर काम गर्ने प्रतिबद्धताको साथ मत माग्न तपाईँसँग आएका छौँ। हाम्रा यिनै प्रतिबद्धताको साथ फेरि तपाईँहरूलाई हामीले भन्यौँ कि यो गठबन्धनमा धेरैले भराङ चढ्नु भएको छ, एउटा खुड्किलो तलको छैन, एकैचोटि फड्किनु पर्यो भने बडा गाह्रो हुन्छ। दुईटा खुड्किला छैनन्, एकैचोटि तेस्रो खुड्किलामा पुग्न गाह्रो हुन्छ। त्यसै कारण वडाध्यक्ष र वडाध्यक्षको टिम, उपमेयरको हाम्रो टिम, फेरि थुप्रैले कुरा होइन महिला छैन या त पुरुष होइन, हामी महिलाले महिलालाई दिनुपर्छ भन्ने पनि होला, होइन यो माओवादीले कहाँ कहाँ भोट दिने, यसलाई दिनै हुँदैन भनेर फेरि भड्काउँदैनन्। होइन, शान्ति प्रक्रियाका हामी दुईटा दल, संविधान बचाउँदाका दुईटा दल, भावनात्मक एकता छ। त्यसै कारणले यो टिमलाई वडाध्यक्षदेखि नससम्म, मेयरदेखि उपमेयरसम्म जिताइदिनुहुन्छ भन्ने र तपाईँहरूले 5 वर्ष हामीलाई सेवा गर्ने अवसर दिनुहुन्छ भन्ने विश्वास र भरोसाका साथ गठबन्धनको तर्फबाट म मेयरमा पहिलो रुख, त्यसै गरी गठबन्धनको तर्फबाट उपमेयरमा दोस्रो हस्यातौडा, त्यसै गरी तेस्रोदेखि अन्तिमसम्म रुख चिन्हमा मतदान जारी गरी विजय गराइदिनुहुन्छ भन्ने विश्वास र भरोसाका साथ तपाईँहरूसँग अब विजय र्यालीमा भेट हुने बाचा गर्दै तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद।
आदरणीय मेयरका उम्मेद्वार पर्शुराम ढुंगानाज्यू, पक्कै पनि यो सन्ध्याकालीन समयमा तपाईँहरूको यो गरिमामय उपस्थितिमा उहाँहरूले बोलेका गरेका प्रतिबद्धताहरू पुरा गर्नुहुनेछ।
त्यो 7 नम्बरको कार्यक्रम छ, उहाँहरू पर्खिरहनु भएको छ, हामी लाग्नु बाँकी भलाकुसारी वडा अध्यक्षहरूसँग।
अवश्य पनि तपाईँहरूले यो लोकतान्त्रिक गठबन्धन नेपाली।